दाइ, आमा त हस्पिटलमा भर्ना हुनुभएको छ। नेपालबाट एक्कासी फोन आयो अनि म र छोरी आमालाई भेट्न जाने निदो गऱ्यौँ अनि अपर्झट टिकट काटेर नेपाल पुगियो। आमाको स्वास्थ्यमा सुधार आयो, जसले गर्दा हामी सबैलाई खुसी बनायो। अनि हामी सबै आमासँग बोल्ने, आमासँग जिस्कने गर्न थाल्यौँ। अनि यसरी केही समय बित्यो, पत्तै भएन। सायद यही खुसीमा डुबेर होला मेरो स्वास्थ्यमा पनि नराम्रो असर परेछ अनि मलाई स्वास्थ्य बिग्रिँदै गएको मलाई पत्तै भएनछ। अनि म पनि बिरामी भएँ। अनि हस्पिटल गएको, हस्पिटलले तपाईँको स्वास्थ्य अलिक नराम्रो छ, तपाईँलाई भर्ना गर्नुपर्छ भन्यो। अनि म हस्पिटलमा भर्ना भएँ। अनि हस्पिटलको उपचारले गर्दाखेरि केही समयपछि म डिस्चार्ज पनि भएँ। अनि म घर आइसकेपछि म ठिक भएछु। अनि आमा पनि सन्चो हुनुभयो, म पनि सन्चो भएँ भनेर म खुसीले गदगद भएछु। अनि मसँग केही समय थियो। अनि यो समयमा गाउँका इष्टमित्र, साथीभाइ अनि छरछिमेकहरूसँग भलाकुसारी गर्दा गर्दै समय बितेको थाहै भएनछ। आज एक महिना पनि बितिसकेछ। अब म जन्मथलोबाट कर्मथलोमा फर्किने बेला पनि भएछ। त्यसैले आज सबैजनासँग बिदा हुने दिन पनि आइसकेछ। मलाई थाहै भएन समय कति छिटो बितेछ। अनि समयलाई त्यसै निष्ठुरी समय भनेर भनिँदो रहेनछ। समय यति छिटो बित्दो रहेछ। सेकेन्ड, मिनट, घन्टा अनि रात दिन हुँदै शताब्दी बित्ने समय यति छिटो बित्दो रहेछ कि केही थाहै नहुँदो रहेछ। आमासँगै बसेर आमालाई छुने अनि आमाको हातले मेरो टाउकोमा सुमसुम्याउँदा त्यो स्पर्श चाहिँ अनुभव गर्ने अनि आमासँग सँगै हिँड्ने अनि आमासँग सँगै बोल्ने अनि आमालाई लिएर सबै ठुलाआमाहरूलाई भेट्ने मेरो चाहना पनि अपुरै रह्यो। तर मैले जति समय दिएँ, केही अलिकता कोसिस गरे अनुसार त आमासँगै गएर केही आफूभन्दा वृद्ध आमा बुवाहरूसँग भेट्ने कोसिस गरेको थिएँ मैले। तर सबैजनासँग भेट्ने चाहना हुँदाहुँदै पनि भेट्ने मौका मिलेन यसपटक। अब समय आइसक्यो, त्यसैले सबैजनासँग फेरि एक दुई वर्षपछि फर्किने बाचा गर्दै हामीले हाम्रो यात्रा यहीँबाट सुरु गऱ्यौँ।
अब एक महिनाको बसाइपछि हामी घर छोडेर, आमा छोडेर अनि भाइ बुहारी छोडेर अब बेल्जियम जान लागेको। अब फिर्ता एक महिनामा यहाँ चाहिँ नि बसियो अनि रमाइलो भयो। आमा भेट्न आएको, आमा भेटियो। अनि हामी बिरामी भयौँ। बिरामी भइसकेपछि अब लगभग लगभग एक महिना सिद्धिसक्यो। एक महिना सिद्धिएर अब बेल्जियम फेरि फर्किन लाग्यो कर्मथलो। अब बेल्जियमको यात्रामा निक्लिन लागेको हो अहिले। अब हामी चाहिँ नि यहाँबाट भरत साला र साली भएर हामी चाहिँ नि अनि म र छोरी भएर चाहिँ नि यहाँबाट चाहिँ नि काठमाडौँ जान्छौँ। काठमाडौँ आजको बसाइ काठमाडौँ हुन्छ र भोलिको बसाइ पनि काठमाडौँ हुन्छ। र सोमबार हाम्रो चाहिँ नि फ्लाइट छ। सोमबार हाम्रो फ्लाइट 3:30 बजीतिर दिउँसो। भरत साला चाहिँ नि आउनुभयो, साला साली दुई चाहिँ हामी चाहिँ नि यसमा चाहिँ नि जान्छौँ हामी चारजना भएर काठमाडौँको यात्रा छ उहाँसम्म। अनि अब यहाँ चाहिँ नि हाम्रो आमाले टिका लगाइदिनुहुन्छ यताउता गरेर। उहाँ चाहिँ लगेज यसरी राखेको छ, दुईवटा ह्यान्ड क्यारिजसहित यसरी चाहिँ लगेजहरू दुईवटा सुटकेससहित हामी अब यहाँबाट लाग्छौँ। ल, यहाँ चाहिँ नि त्यहाँ बसेर लगाइदिनु अरे के। ओ यहाँ लगाइदिनु, ल ल लगाइदिनु, यता लगाइदिनु त।
मलाई लाउनु गरे के फेरि, मलाई लाउनु गरे। ल लाउनु लाउनु ल। उयो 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 आमा, उयो आमा,
उता दिनु, उता उता।
ल ल, आया काट्ने, धन्यवाद।
ल ल भयो, ल ल भयो। फुल दिनु, फुल फुल दिनु, फुल। हो ल दिनु। ल खै ढोकिदिन्छु अब। यो छोड्नु उता। ल म यहाँ ढोकिदिन्छु। ल ल अब राम्रोसँग बस्नु, गएर फोन गर्छौँ हामीले है।
ल यो खुवाइदिने कि
ल दिनु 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 म ल सर।
धन्यवाद।
ल
यो चपाउने
थोरै थोरै। आमा ल राम्रोसँग बस्नु, फोन गर्छु नातिनु ल। ल ल नरुनु नरुनु नरुनु, रुनु पर्दैन। ल हामी अब आज चाहिँ काठमाडौँको यात्रामा सबै यहाँ आउनुभएको छ। दिपाउजूहरू, भाउजू सबै, भाइ पदम भाइ, सर पनि, रामदाईहरू सबैजना हाम्रो भरत साला यहाँ गाडीमा जाने हामी। ल नातिनी, ल नातिनी बिदाईको। ल ल आमा ल बस्नु ल है, राम्रोसँग बस्नु ल। फेरि फेरि आउँछौँ, आत्तिनु पर्दैन नि, फेरि आउँछौँ है। ल ल सबैलाई बाई बाई, आउनुभयो। ल सबैलाई बाई बाई बाई, राम्रोसँग बस्नु। ल अब चाहिँ नि यो चाहिँ नि नर्मल्ली चाहिँ नि हाम्रो चाहिँ नि हिन्दू धर्मशास्त्र अनुसार सटरडे चाहिँ नि यात्रा गर्दाखेरि अलिकता यो चाहिँ हुने हुनाले हामीले चाहिँ हिजो साइज सारेको भएर जुत्ता चाहिँ यता राखेको थियो। अब यो जुत्ता लगाइसकेपछि अगाडि जाने भन्ने कुरा हुँदो रहेछ। त्यसले गर्दाखेरि अब परम्परागतदेखि चलिआएको मूल्य मान्यतालाई पनि मान्दै हामी अब यात्राको तयारी। सक्स त मैलेको पो रहेछ त। भरत साला यहाँ साली हामी चाहिँ अहिले चाहिँ काठमाडौँको यात्रासम्म हो। त्यहाँ चाहिँ नि अब ल है बाई एकचोटि लास्ट, ल ल बाई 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 दिनु।
दाइ छोरीलाई पुऱ्याएर आउँछु म।
अहिले यहाँ बाँसदरीसम्म आइपुग्यो। अब हामी चाहिँ यता बुटोलको यात्रामा लाग्छौँ हामी एउटा।
है गाइस,
हामी चाहिँ यहाँ चाहिँ सिद्ध बाबा क्षेत्र आइपुग्यो हामी यहाँबाट पाल्पा टेन्टियाबाट। अब नेपाललाई छोड्दै गर्दाखेरि सिद्ध बाबालाई पनि छोड्दै गर्दा हामी चाहिँ नि यहाँसम्म आइपुग्यो। आज शनिबार भएको हुनाले चाहिँ अलिकति भिडै हुँदो रहेछ सिद्ध बाबा।
शनिबार भिड हुन्छ
ए साउन महिना पनि भयो फेरि है, साउन महिना त्यही पनि आज शनिबार। नानु निदायो क्या?
गाडी लाग्छ भने पहिल्यै आँखा चिम्म गरेर बस्छु।
ए दबाई खा। यो चाहिँ नि बुटोल क्षेत्र गोल पार्क नजिकै चिडिया खोला भने पनि अब यहाँबाट अगाडि चाहिँ अलिकता गोल पार्क। अनि यसरी चाहिँ नि ड्राइभमा चाहिँ नि साला भरत। अब हामी चाहिँ नि यहाँ यसरी चाहिँ नि बुटवल क्षेत्रमा प्रवेश गरियो। ए, यस्तो राम्रो बाटो पो छ त, युरोप जस्तै देख्छ त यहाँनिर।
अब त साह्रै राम्रो। कहाँ होला?
दाउन्नेको बाटोको उकालो यस्तो।
हात्ती।
अब यहाँबाट दाउन्नेको चाहिँ नि ओह्रालो उकालो चढियो हामी। उकालो चढिसकेपछि अब यहाँबाट चाहिँ नि यसरी ओह्रालो चट्ट लाएर चाहिँ नारायणघाटसम्म पुगिन्छ अब।
त्यस्तो बाटो बेहोरेको मान्छेलाई अहिले त यो धेरै। आफूलाई भोक लाग्दा आत्ति छैन।
रामपुर कि के छ होइन नारायणघाट कटिस
भन्दा उता कि यता दुईटा रहेछ है।
दाउन्नेको ओह्रालोमा छ नि यसरी चाहिँ नि बाटो चाहिँ नि बनाउँदै गर्नु पहिरोले गर्दाखेरि हो रहेछ है, बनेको रहेछ अरे, तर पहिरो गएको रहेछ यहाँनिर।
अलिअलि नभ्याएकामा बनाउँदै।
नभएको चाहिँ यसरी चाहिँ नालीहरू बनाउँदै त्यस्तो राख्नुपर्ने हो। के पुल हो यो? ए यहाँ भत्किएको रहेछ, यस्तो पुल चाहिँ नि भत्किएको रहेछ नि त, तलै खसेको रहेछ त।
झ्यापझुपले बनाइदियो। ए 14 2 13 13 2 भने छैन, 2.5 रुपियाँ मात्रै भने अब होइन र। हुन्छ, तपाईँलाई इट्टाको लाको समय भएन, नत्र असाध्यै राम्रो खाना यहाँ पाइन्थ्यो।
ए है,
अति राम्रो। यो पाते ढेँडो भन्ने ठाउँ हो, ठुम्सी।
यो चाहिँ नि नारायणको पुल है। नाइल रिभर होइन? त्यो राम्रो देखाइरहेको थियो कि नारायणी रिभर, नारायणघाटको पुल बढेको छ रहेछ होइन?
पानी भयङ्कर बढेछ है, बसेर बढेको।
बढेको छ रहेछ पानी।
युरोपतिर हुने जस्तो टापु त्यहाँ पनि होइन, समुद्रको बिचमा एउटा टापु हुन्छ नि युरोपतिर, मालदिप्स त्यता त्यता
एउटा हो।
यस्तो भित्र कहाँ कति छ?
है।
यो कति भित्र छ?
गहिरो नानी, धेरै गहिरो छ यो त।
कति?
अब यति भनेर त म गएँ।
Sorry, I haven't mastered this skill.
नदिएर खाए पनि त्यही। कसरी आएको मान्छे।
ल।
ल है, हामी मुगलिङ आइयो।
मुगलिङ आइयो है। यो छ नि नेपालमा चाहिँ इभी गाडीहरूको धेरै भएको रहेछ है। यहाँ चाहिँ नि जियो गो भनेर चार्ज होइन, ए यसरी ठाउँ ठाउँमा चाहिँ छ रहेछ अहिले है। इभी गाडीहरूको चाहिँ धेरै मार्केट आएको रहेछ। कस्तो ठाउँ रहेछ यहाँ, चट्ट मिलाइएको ठाउँ, बसहरू रोक्नेदेखि लिएर होइन सबै। केएफसी पनि छ रहेछ यहाँ अझै। ए यसरी केएफसी, यहाँ केएफसी पनि छ रहेछ।